Hello everyone, welcome to our YouTube channel. तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। आज चाहिँ मैले यो चिकन ल्याएको छु। यो चिकनको यो फिट देख्न सक्नुहुनेछ है। यस्तो पिरो पारेर बनाएको छु। अनि यहाँ छ 2 एग्स है। आजको मुकबाङ चाहिँ ढिलो नगरिकन र म धेरै नबोलिकन खान्छु है। तपाईँले साह्रो बोल्यौ खाँदा भन्नुहुन्छ। ल आज चाहिँ अलिक साइलेन्ट साइलेन्टमा है खाइदिउँ खाइदिउँ अरे खाएँ ल। यो साग लाएर बनाएको छु कि मैले। यसको रेसिपी चाहिँ मेरो फेसबुक पेजमा छ, हेर्नु होला है त। मैले नुडल कसरी बनाएको छु, के के लगाएको छु भनेर है। साग पनि लगाएको क्या। यो चाहिँ दुइटा हो। अस्तिदेखि खानु मन परेको यो चिकन फिट। So good. कस्तो तातो छ, अहिले भर्खर बनाएको नि त मैले। पुरा हेर्नु न राफ उडिरहेको छ, देख्नुभयो? कति मजा आयो खानु। म चाहिँ नि गाइजहरू अब चिकन बेच्न आँटेको अचार को कोलाई अर्डर गर्नु मन छ गर्नु ल मलाई, किनभने घरमा बसेर नानीसँग होइन अलिकति बिजी हुनु मन पर्यो। बिजी त अलवेज बिजी हो, र पनि थोरै काम गर्नु मन पर्यो क्या अलिक। खानु चाहिँ गाह्रो। चिकन फिट त सो गुड भयो। सरी। तातो त्यहीमाथि पिरो। आमामा। नानीसँग अब त्यतिकै बसेर बसिरहनुभन्दा चाहिँ बरु अलिकति बिजी हुनु पऱ्यो है। अचार सचार अलिकति घरमा बसेर हामी बेच्नु पऱ्यो है। मलाई चाहिँ जुनै दोकानमा जाँदा पनि सोधिरहनु भएको हुन्छ क्या, सुसी अचार बेच्नु नि, तपाईँले भिडियोहरू बनाएको कति देखिरहेको हुन्छु, बेच्नु न भन्नुहुन्छ। जसले पनि त्यसो भन्नुभएको भएर चाहिँ म चाहिँ थाल्नु आँटेको छु गाइजहरू। सो तपाईँहरूले मलाई फेसबुक पेज यहाँ हुनेछ, हजुरहरूलाई अर्डर गर्नु मन पऱ्यो भने चाहिँ मेरो फेसबुक पेजमा तपाईँले मेसेज छोडिराख्नु होला है त। घरमा टक्कसँगको अचार बनाएर म पठाइदिन्छु। अब यो खाएर चाहिँ अचारको लागि तयारी गर्नुपर्ने छ। आजदेखि स्टार्ट गर्नु आँटेको नि त। तपाईँहरूले हौसला साथ दिनु होला र सपोर्ट पनि गर्नु होला है मलाई। मैले मेरो साथीले अस्ति चाहिँ घरमै बनाएर कति राखिरहेको हुन्छु नि त अचारहरू त। अब यहाँ साह्रै मिठो लाग्यो अरे मैले बनाएको। चारपट्ट चारवटा बट्टा मगाइरहेको छ, बनाइदिनु पर्ने छ अहिले हो। छिटो छिटो अर्डर गर्नु होला है, को कोलाई अचार चाहिएको छ। धेरै डिमान्ड आयो क्या मेरो, सो त्यही भएर हौ थाल्नु आँटेको। तपाईँहरूले हौसला दिएर मलाई पनि पुरा जाँगर चल्नु आँटिरहेछ। मलाई त टु एक्सहरू पनि आजभोलि त पुरा धेरै भेजिटेबलहरू भएको मन पर्नु थाल्यो। सादा भन्दा नि क्या, मुसीले अब बोलाउनु थाल्यो मलाई। अब मेरो ड्रिम अचार बेच्ने छ, अचारवाली हुनु पर्यो। अब काममा जाउँ भने सानो नानी छ, अब घरमै बिजनेस गर्ने बस्ने। आउने बाटो कतैबाट छैन नि त हौ, मेरो त गाह्रो छ अवस्था। दुईटा त आरामले खान्छु हौ म त। पहिला एउटा आधी हाल्दा कति पिरो लाग्थ्यो टु एक्समा, अहिले त मजाले बनाएर सबै हाल्छु, नपुगेर एक्स्ट्रा पनि पो थप्छु त।
Wow. Sorry, ट्याङ ट्याङ टुङ टुङ भयो। So good. यो त भातसँग खाँदा नि मजा आउने रहेछ। खुट्टा यसरी खानुभएको छ भने खानु न, कस्तो मिठो हुन्छ। झन् टुयासँग खानासँग खतरा मिठो। म यसको रेसिपी चाहिँ नेक्स्ट टाइम बनाइदिन्छु ल, कसरी बनाएको भनेर। मलाई फलो गरिराख्नु कि, अनि म लगाउँछु नि त्यहाँ फेसबुकमा। तर यसको चाहिँ लगाएको है टुयाक्सको। यस्तो मिठो त। कहिले पनि भएको छैन यस्तो भयो त। यो त अहिले भातसँग खानु पर्ला जस्तो भयो त। हड्डी मात्रै टोकेकै देखाउनु होला। ल युट्युब फ्यामिली, म चाहिँ इन्जोय गरेर खाएँ। कस्तो मिठो भयो। खतरा मिठो भयो आज त। आमामा, दुईवटा खाएँ हौ मैले त। आमामा। दोहोरो खाएँ बिग ब्यागै पाराले। यो त अब भरे भातसँग खान्छु, किनभने यो त फाल्नु हुँदैन। कस्तो मिठो बनाएर बनाएको छु नि त यो त मैले। मैले चाहिँ सबै खनाएर ल्याएको क्या, यहाँनिर अलिक कम्ती थोरै देख्छ पनि भनेर। अनि यहाँ अब छवटा छ, अहिले भातसँग ग्वाम ग्वाम खाने अब चाहिँ ट्याक लाएर। सो गाइस, मैले चाहिँ अचार अब बेच्न आँटिरहेको छु। सरी, यदि तपाईँहरूको को कोलाई युएसमा हुनुहुन्छ भने र म बसेको ठाउँमा हुनुहुन्छ भने चाहिँ हजुरहरूले अचार अर्डर गर्न सक्नुहुनेछ। मेरो चाहिँ आजदेखि मेरो बिजनेस भनौँ न, अब सानो स्मल बिजनेस चाहिँ स्टार्ट भइसकेको छ ल। सो हजुरहरूले मलाई साथ सपोर्ट माया दिनु होला। म तपाईँहरूलाई मिठो पिरो चट्ट अचार बनाएर हजुरहरूलाई चाहिँ पठाइदिनेछु। अनि यहाँ हुनुहुन्छ भने हजुरहरू आएर लिएर पनि जान सक्नुहुनेछ मेरो घरको अचार भन्न चाहन्छु है। अनि अब अहिले चाहिँ खाइसकिसकेँ। सो तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो please do like, comment, share and subscribe। अनि तपाईँहरूले चाहिँ अचार अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ मलाई यहाँ फेसबुक पेज छ, हजुरहरूले त्यहाँ गएर फलो गर्नु होला। अनि त्यहाँनिर मलाई ड्याङ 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 मेसेजहरू तपाईँले छोडिराख्नु होला। कल उठाइन भने पनि मेसेज चाहिँ छोडिराख्नु होला, किनभने अब कति धेरै उयो कलहरू आइराखेको हुन्छ नि त, अनि सो एक्सेप्ट गर्नु पाइराखेको हुँदैन। तपाईँले मेसेज छोड्नुभयो भने चाहिँ म अवश्य त्यो मेसेज हेर्छु। भन्दै बाई बाई, लभ you.